दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क, जाति विभेद र छुवाछुतको अन्त्य कसरी गर्न सकिन्छ, राज्यले दलित समुदायको मानवाधिकारको सवालमा कसरी काम गर्नुपर्छ त भन्ने विषयमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको मानवाधिकार र सामाजिक न्यायको लागि गैरदलितहरूको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विकास विज्ञ र दलित मानवाधिकार कर्मी कर्णबहादुर नेपाली र त्यसै गरी हाम्रो चाहिँ मानवाधिकार सवालमा लामो समयदेखि कार्यरत रहनुभएका र युथ एडभोकेसी नेपालका सल्लाहकार नरेन्द्र खतिवडा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
कर्णजी, यहाँबाट सुरु गरौँ होइन। अब नेपालमा व्यवस्था बदलियो, संविधान फेरियो होइन, तर यो दलित समुदायको अवस्था फेरेन भने दलित अधिकार कर्मीहरूको गुनासो छ होइन।
हजुर, सही हो।
अन्त हाम्रो संविधानमा मौलिक हकमा व्यवस्था छ, तर तपाईँ एउटा अलि लामो समयदेखि एउटा विकासको सवालमा पनि लामो अनुभव छ। अहिलेको अवस्थामा हेर्दाखेरि वास्तवमा यो दलित समुदायको मानवाधिकारको स्थिति के छ, कसरी हेर्नु भएको छ?
हो, यहाँले भन्नुभएको जस्तै दलित समुदाय चाहिँ नेपालको झन्डै एक चौथाइ होइन, झन्डै एक चौथाइ। अब अहिले चाहिँ हजुरको 2078को जनगणना हेऱ्यो भने 14.7 भनेको झन्डै 42 लाख जनसमुदाय जुन छ, झन्डै 15% होइन।
42 लाख, 15% भनौँ, 15%।
यो समुदायले चाहिँ राज्यमा जुन राज्यले चाहिँ अब अथवा हामीले सामाजिक रूपले लामो समयदेखि एक प्रकारको जुन सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक या सबै खाले जुन खालको भेदभाव भोगिरहेका छौँ, एउटा पोइन्ट त्यो।
ए अच्छा,
तर दोस्रो महत्त्वपूर्ण पोइन्ट अर्को के भन्नुहुन्छ भने जस्तो छुवाछुत के मान्छेले मान्छेलाई गर्ने जुन छुवाछुतबाट जुन हामी जुन प्रताडित छौँ, यसले वास्तवमा हाम्रो समुदायलाई चाहिँ धेरै पर धकेलेको छ, धेरै पर धकेलेको छ। भलै जस्तो 2007 साल मात्रै नभनौँ, त्योभन्दा अगाडि चलेका विभिन्न सङ्घर्ष आन्दोलनहरू र 2007 साल पछाडि यता आउँदाखेरि चाहिँ हामीले 7, 15, हजुरको 36, 46, 52 सालको चाहिँ जनयुद्ध लगायतका चाहिँ 62, 63को चाहिँ जनआन्दोलनसम्म आइपुग्दा समेत पनि हामीले हाम्रो समुदायको कोटा पुरा गरेका छौँ। तर पनि चाहिँ हाम्रो समुदायको खासमा भन्नुहुन्छ भने रूपान्तरण चाहिँ भएन या मुक्ति भएन, रूपान्तरण भएन नि त।
मुक्ति भयो,
त्यो नहुनुको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि एउटा कुरा चाहिँ लामो समयदेखि चाहिँ हाम्रो समुदायको एउटा निश्चित सिपकला छ, अथवा हामीलाई चाहिँ राज्यले तिमीहरूले यो गर्नुपर्छ भनेको छ नि त होइन।
भनेको छ,
कामीले फलामै गर्नुपर्छ, दमाईले सिलाउनै पर्छ, गन्धर्वले गीत गाउनै पर्छ, सारङ्गी बजाउनै पर्छ भन्ने छ भने उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने राज्यको नीति नै छैन होइन।
पर्छ भने छैन। ए
72को संविधानले पनि केही निश्चित धाराहरू मौलिक रूपमा भने तापनि तर त्यसलाई चाहिँ फेरि कार्यक्रममा जोडेन क्या है।
भने ए
हेर्नु त 2063मा चाहिँ हजुरको के भयो भन्दाखेरि जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा चाहिँ गर्यो, तर 2063 यता कतिवटा राज्यले कार्यक्रम चाहिँ डेडिकेटेड कार्यक्रम कति गर्यो त? राज्यले प्रत्येक वर्षको चाहिँ नीति कार्यक्रम बजेटमा कति पैसा चाहिँ विनियोजन गर्यो त? यो कुरा चाहिँ प्रमुख कुरा हो नि। कानुनमा व्यवस्था भयो, तर त्यो कानुनको प्रभावकारी कार्यान्वयनका लागि पनि राज्यले पहल कदमी गरेको छैन, नम्बर 1।
भयो,
नम्बर 2 के छ भने राज्यले कमिटमेन्ट चाहिँ गर्यो, कन्स्टिट्युसनल कमिटमेन्ट त गर्यो, तर कमिटमेन्ट गरे अनुसारको त फेरि कानुन त बनाइदिएन।
बनाइदिएन।
हामी धारा 40 हेरौँ त, धारा 40 1 देखि 5 सम्म कानुन बमोजिम हुनेछ भने के हो त कानुन बमोजिम हुनेछ भन्ने खालको कुरा एउटा त्यहीँ पुगेन होइन, होइन कानुन बमोजिम लेख्नै मिलेन होइन।
एउटा मौलिक हकलाई त कानुन बमोजिम लेख्नै मिल्दैन, त्यो स्वतः कार्यान्वयन हुने हो।
त्यसले गर्दा त्यहाँ एउटा कानुन बमोजिम पुगेन एक। अर्को कुरा के भयो भन्नुहुन्छ भने राष्ट्रिय दलित आयोग जस्तो एउटा आयोग बनायो, जुन खालको आयोग बन्नुपर्थ्यो त्यो आयोग बन्न सकिरहेको छैन।
आयोगलाई
त्यस कारणले गर्दाखेरि त समग्रतामा हेर्दाखेरि त हजुरको चाहिँ मानवाधिकारको प्रश्न त अहिले पनि छ।
छ छ
हामीले अस्ति भर्खर यही चाहिँ हजुरको चाहिँ यो 16औं राष्ट्रिय मानवाधिकार महाबेलाको बेलामा हेऱ्यौँ, हाम्रो अहिले पनि गुल्मीको तपाईँको पार्वती विश्वकर्मा र पाल्पाको एकजना गेवाली थरको चाहिँ साथीको तपाईँको मानवाधिकारको हालत के छ? एकजना दलित समुदायको चाहिँ तपाईँको विश्वकर्मा जातिको केटी ल्याएकै कारणले गर्दा उहाँ चाहिँ साङ्लामा बाँधिनु परेको छ।
के छ?
त्यस कारणले गर्दाखेरि चाहिँ कानुनमा चाहिँ बन्यो होइन, कार्यान्वयनको हिसाबमा हेर्नु एक कुनै पनि हालतमा भएको छैन।
अब हालै अब 16औं मानवाधिकार महाभेला होइन, त्यो सम्पन्न भयो।
हजुर हो,
त्यसमा चाहिँ अब त्यसको चाहिँ एउटा काठमाडौँ घोषणापत्र मस्यौदा समिति गठन भयो, त्यसको तपाईँ आफै संयोजक हुनुहुन्छ। भने त्यसमा के छ, यो दलित समुदायको मानवाधिकारसँग रिलेटेड के बुँदाहरू त्यो घोषणापत्रमा परेका छन्?
16औं यो राष्ट्रिय मानवाधिकार महाबेलाको मुख्य कुरा नै के थियो भन्नुहुन्छ भने सीमान्तकृत समुदायको मानव अधिकार कसरी सुनिश्चित गर्ने भन्ने कुरासँग सम्बन्धित थियो। र मलाई लाग्छ योभन्दा पहिला फेरि नराम्रो भएन, राम्रै भयो होलान्, तर म चाहिँ त्यसमा संलग्न नभए तापनि म अहिले एउटा के अनुमान लगाउन सक्छु भन्दा in comparison with previous Magna, यो चाहिँ नेसनल म्याग्ना मिट, तपाईँको अहिलेको हामीले चाहिँ सीमान्तकृत समुदायलाई अलिक बढी मूल प्रवाहीकरण गर्ने कुरामा लाग्यौँ। अनि घोषणापत्रमा हेर्दाखेरि चाहिँ तपाईँको घोषणापत्रको फरकपन पनि के छ भन्नुहुन्छ भने अब हामीले चाहिँ समग्रतामा हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो अन्तर्राष्ट्रिय यो मानवाधिकारको घोषणापत्रका कुराहरूलाई लिनुपर्ने, सिडका कुरा लिनुपर्ने, सिआरसीका कुरा लिनुपर्ने, युएनसी सिआरपिडीका कुरा लिनुपर्ने, थुप्रै अरू कुरालाई सम्बोधन गरिएको छ।
अच्छा अच्छा, छन् छन्
तर सीमान्तकृत समुदायकै लागि भनेर चाहिँ हामीले चाहिँ दुई चारवटा कुराहरू चाहिँ राखेका छौँ। एउटा चाहिँ के छ भन्दा अब महिला, यो महिलासँग चाहिँ विशेष गरेर चाहिँ यो महिला र महिलामाथि हुने चाहिँ विभिन्न खालका हिंसाका विरुद्धमा हुने खालको गतिविधिहरूकालाई रोक्नका लागि चाहिँ हामीले तत्काल कार्यक्रमै गर्ने भनेर एउटा गरेका छौँ। दोस्रो चाहिँ दलित, विशेष गरेर यो अन्तर्राष्ट्रिय जाति भेदभाव, सबै खाले अन्तर्राष्ट्रिय जाति भेदभाव उन्मूलन सम्बन्धीको महासन्धि जुन आइसर्ट छ, आइसर्टको धारा 4, 6, 14 र 22 अहिले पनि नेपाल सरकारले के गरेको छैन भन्नुहुन्छ भने अनुमोदन गरेको छैन।
महासभा आइसक्छ।
त्यो अनुमोदन नगरेको कुरालाई चाहिँ हामीले त्यसलाई कार्यान्वयनमा लिनुपर्छ भन्ने जुन कुरा के छ भन्दाखेरि चाहिँ हाम्रा मुद्दाहरू अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ सजिलो बनाउने खालको कुरा छ।
अच्छा अच्छा,
अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले के राखेका छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो घोषणापत्रमा चाहिँ यो चाहिँ एक्सन प्लान पनि राखेका छौँ।
ए
हामीले एक्सन प्लान राखेका छौँ। जस्तो तपाईँको पहिलो हाम्रो तत्काल अब के हुँदैछ भने नेपालमा कार्यरत अन्तर्राष्ट्रिय गरिसकेका संस्था र विकास साझेदारहरूसँग अन्तर्क्रिया गर्ने।
ए
हामीले चाहिँ 33 बुँदे घोषणापत्र यस्तो बनायौँ, तपाईँहरूको यसमा कहाँ रोल हो भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ गर्ने होइन।
एक्ज्याक्टली, ए ए
अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ यो हरवा चरवा लगायतको जस्तो यो चाहिँ पश्चिमको तपाईँको तराईको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मुसहरहरू, पूर्वको तपाईँको बनकरियाहरूको चाहिँ लागि चाहिँ के काम गर्ने भनेर कामै हामीले तोकेर राखेका छौँ।
हलिया हलुवा छोरा
त्यस्तै गरेर तपाईँको कुसुन्डाहरूको तपाईँको नागरिकताको समस्या रहेछ।
ए
हुन त भलै यो चाहिँ फेरि दलित लगायत अन्य समुदायको पनि हो, कुसुन्डाको नागरिकताको सवाल र जमिनको तपाईँको लाल पूर्जाको सवाल, यो सवाललाई चाहिँ हामीले एकदम क्लियरली उठाएको छौँ।
ठिक छ, ए ल ए ल ठिक
र फाइनल्ली चाहिँ हामीले नेपालको संविधानको धारा 56मा जुन चाहिँ अल्पसङ्ख्यक तथा तपाईँको यो पछाडि पारेको समुदायको लागि चाहिँ विशेष संरक्षित क्षेत्र घोषणा गर्नुपर्ने कुरा छ, त्यो कुराको लागि चाहिँ हामीले संरक्षित क्षेत्र घोषणा हुनुपर्छ अब तत्काल, जस्तै यो चेपाङको केसमा होइन अथवा अरू आदिवासी जनजातिको केसमा हुनुपर्छ भन्ने खालको कुरा छ। र अन्तिम कुरा अर्को महत्त्वपूर्ण कुरा यसमा के छ भन्दाखेरि चाहिँ जलवायु न्यायलाई कसरी सुनिश्चित गर्ने।
गर्ने, अच्छा
अहिलेको चाहिँ अन्तर्राष्ट्रिय मुद्दा जलवायु न्यायको कुरा हो। त्यो जलवायु न्यायमा चाहिँ हाम्रो नेपालले त त्यसरी इमिसन गरेको छैन। अस्ति भर्खर पनि प्रधानमन्त्रीले एउटा चाहिँ सम्बोधनमा त्यस्तो कुरा राख्नु भएको थियो भने हामीले इमिसन नगर्दा नगर्दै पनि अब हाम्रो राइट के हो भन्ने कुरालाई चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसले के भन्यो भन्दा our right our future right now भनेको छ।
अच्छा ठिक छ,
त्यस कारण यो अभियानमा चाहिँ हाम्रो अहिलेको घोषणापत्रले चाहिँ थुप्रै कुरा बोलेको कुरा चाहिँ मलाई चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु।
ए अब नरेन्द्र खतिवडाजी, यहाँ अब गैर दलित समुदायबाट पनि युवा मानवाधिकार कर्मी हुनुहुन्छ, यो विषयलाई कसरी लिनु भएको छ? किन आजको मितिसम्म यो विभेदको सवालमा होइन बुद्धिजीवीहरू, प्राध्यापक डाक्टरहरू खुलेर बोल्न सकिरहेको छन्? यो विभेदलाई मेटाउन किन मौन रमिते बनिरहेको छन्? के छ?
यसमा चाहिँ कस्तो छ भने यसको तपाईँ अलिक गहिरेर हेर्नुभयो भने चार पाँचवटा कुराहरूलाई विगतका राज्य सत्ताले इस्टाब्लिस गरेको देखिन्छ होइन। एउटा चाहिँ यो सोसाइटी चाहिँ एउटा प्युरिटी छ, एउटा इम्प्युरिटी छ, अथवा एउटा शुद्ध छ एउटा अशुद्ध छ भनेर यो इस्टाब्लिस गरिएको छ।
शुद्ध र अशुद्ध, एउटा अशुद्ध भन्ने
दोस्रो चाहिँ यो सोसाइटी एकदमै ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर हायरार्कियल डिभिजन गरेको छ।
हायराङ्की, तह तह सिर्जना गर्छ।
र त्यसभित्र पनि अब तपाईँले चाहिँ अब यो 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 थ्योरीभित्र राखेर हेर्नुभयो भने दलित समुदायलाई चाहिँ अशुद्धमा राखिएको छ अनि हायरार्की पनि सबभन्दा तल बनाइएको छ। अनि म आउँदैछु, अब यसैका आधारमा पावर निर्माण भएको छ अनि त्यही ढङ्गको स्रोत साधन बाँडफाँड भएको छ।
अच्छा, भएको छ।
भनेको त्यो तलको दलित समुदायलाई स्रोत साधनबाट बाहिर अर्को समुदाय पनि, र त्यही ढङ्गको तपाईँको सोसाइटीमा डिस्कोर्स निर्माण भएको हुन्छ, त्यसरी निर्माण गरिएको छ, जसले गर्दाखेरि मान्छेलाई यो लागेको छ कि यो साँच्चै छुवाछुत भन्ने कुरा राज्यले बनाएको होइन, यो कुनै भगवान्ले बनाइदियो होला भनेर जुन खालको तपाईँ लामो समयदेखि जुन सोसाइटीमा जुन अभ्यास गराइयो नि, जसरी मान्छे सोसलाइज भयो, जसरी दीक्षित भयो, त्यो कारणले गर्दाखेरि तपाईँले अघि भन्दै हुनुहुन्छ कि किन उठाएन भन्दा यो त अर्कै कुनै कहीँबाट यस्तो आयो, यो त जन्मिँदाखेरि भइरहेछ भनेर त्यो विषयमा जुन क्वेसन नगर्ने जुन प्रवृत्ति छ त्यसको परिणामको कारणले गर्दाखेरि चाहिँ अहिले जुन तपाईँले अघि पनि भन्नुभयो, कर्णजीले पनि भन्नुभयो, यो समग्र दलित कम्युनिटीले तपाईँको चाहिँ जातको नाममा जो छुवाछुत भोगिरहेछ, राजनीतिक रूपमा अर्थपूर्ण सहभागिता नभएको, आर्थिक रूपमा पीडित भएको, सांस्कृतिक रूपमा उत्पीडन गरेको अवस्था छ भने म एउटा कुरा फेरि पनि जोड्न चाहन्छु, यो मुद्दा कानुनी मात्र होइन, यो मुद्दा संवैधानिक मात्र होइन, फेरि यो मुद्दा कल्चरल मुद्दा पनि हो।
मनोविज्ञान त्यस्तो तयार भयो।
तपाईँले लिगल ल बनाउनु भयो, कन्स्टिट्युसनमा राख्नुभयो, तर you didn't change the social law.
सांस्कृतिक मुद्दा पनि हो।
समाजमा र तपाईँले जुन खालको मूल्य बनाउनु भयो, मान्यता बनाउनु भयो, संस्कार बनाउनु भयो, त्यसलाई जुन अभ्यास गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि अहिले पनि दक्षिण एसिया त्यहाँभित्रको नेपाल जो 3500 वर्षदेखि एउटा समुदायलाई हामीले जुन छुवाछुत हुने जुन वातावरण बनिरहेको छ, त्यो चाहिँ एउटा लज्जाको विषयवस्तु हो।
कर्णजी के छ यसमा उहाँको भनाइमा के छ?
यसमा चाहिँ मेरो एकदम क्लियर, उहाँसँग मेरो सहमति नै छ, किनभने एकदम महत्त्वपूर्ण कुरा राख्नु भएको छ। मलाई चाहिँ दुई तिनवटा कुरा लाग्छ कि संवैधानिक हिसाबले हामी कहाँ पुग्यौँ भन्दाखेरि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यौँ, तर व्यवस्था हामीले के गर्यौँ भन्दा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भने पनि हामीले अपनाएको व्यवस्था भने त संसदीय व्यवस्था नै हो नि त। अनि संसदीय व्यवस्थामा अब के हुने भयो भन्नुहुन्छ भने राजनैतिक पार्टीहरू नै के हुने भयो भन्नुहुन्छ भने मूल प्रवाहीकरणको लागि मुख्य सरकारवाला हुने भयो क्या। जस्तो नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीमा चाहिँ हजुरको 301 जना आउनु पर्दो रहेछ, त्यसको त 15% हामीलाई चाहियो नि त है।
चाहियो,
काङ्ग्रेसको 168 छ भने त्यसमा त 15% हामीलाई चाहियो नि त होइन।
चाहियो चाहियो
माओवादीको 386 छ भने त हामीलाई त 15% चाहियो नि त होइन।
चाहियो चाहियो,
या अरू यस्तै पार्टीहरूमा पनि चाहियो।
ठिक छ, ठिक,
मतलब मैले किन यसो भनेको भन्दाखेरि चाहिँ उहाँले भनेको कुरामा मेरो असहमति छैन, मेरो यसमा उहाँको कुरामा थप जोड के छ भन्दाखेरि चाहिँ अब गैर दलित समुदायले नै जातीय भेदभाव र छुवाछुतलाई पनि आफ्नो प्रमुख प्राथमिकतामा अथवा प्रायोरिटीमा नराख्दासम्म तपाईँको चाहिँ यो अन्त हुन सक्नेवाला छैन।
एकदम छैन। संस्कृति यदि भन्यो भने संस्कृतिमा के हुन्छ भने जहिले पनि त्यसले समानताको कुरा गर्छ, विभेदको कुरा गर्दैन। संस्कृति त्यो हो जसले मानव मानव बिचमा जोड्छ। अब कानुनकै कुरा गर्दाखेरि हाम्रो नेपालको संविधान 2072 को धारा 1 ले के भन्छ भने संविधानसँग बाझिने सबै ऐनहरू मतलब स्वतः चाहिँ खारिज हुन्छन्। जस्तो कि अहिले जाति विभेदको कुरालाई कुरा गर्दा अधिकांशले मनुस्मृतिलाई उदाहरण दिने, वेदलाई कुरा गर्ने होइन, त्यस्तो खालको छ। अब यसलाई क्रस गरेर एउटा जानुपर्ने। अर्को त्यहाँ संविधानको धारा 48मै होइन प्रत्येक नागरिकले नेपालको संविधान कानुनको पालना गर्नुपर्ने कर्तव्य भनेर त्यहाँ उल्लेख भएको छ।
दायित्व।
अब चाहिँ नि जसो त हामी त अब विश्वव्यापी मानवाधिकार घोषणापत्र 1948लाई पालना गरिरहेछौँ होइन, त्यही घोषणापत्रलाई नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत समानताको हकमा पनि जोडिएको छ। भन्दाखेरि जुनसुकै जात वर्ग लिङ्ग क्षेत्रको भए पनि मानिसलाई चाहिँ नि विभेद गर्न हुँदैन भन्ने यो सिद्धान्त कुरा हो नि। अब हामी लोकतन्त्र गणतन्त्रमा आइसकेको छौँ, अब जाने बाटोमा के लाग्छ त? अब ठिक छ, यो समस्यालाई हल गर्नलाई
अनि यसो मलाई के लाग्छ भने चार पाँचवटा कुराहरू गर्नुपर्छ भन्ने लाग्छ।
अब हल गर्नलाई
एउटा कुरा चाहिँ अब जहाँसम्मको जुन कानुनको प्रश्न छ, संविधानको प्रश्न छ अथवा अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित कुरा छ, त्यो त व्यवहारिक कार्यान्वयन हुनै पर्छ, त्यसमा कुनै there is no questions over it होइन। तर but at the same time मैले अघि भने हामीसँग सोसाइटीमा जुन खालको नर्म्स, भ्यालुज, कल्चर जुन प्र्याक्टिस गरिरहेका छौँ त्यो कुरा चाहिँ समाज हाम्रो संविधानसँग बाजिरहेछ, हाम्रो कानुनसँग बाजिरहेछ।
ऐन त छ नि, अपराध त घोषणा गरेको छ नि।
ऐन छ तर त्यसको इन्फोर्समेन्ट पनि भएन। र मैले फेरि पनि जोड्दैछु, खालि राज्यले त्यो कानुन मात्र छ भनेर अड्किने अवस्था छैन। त्यो त 2020मा पनि बनाइयो हामीले, 47मा पनि बन्यो, अस्ति जातीय छुवाछुत कसो सजाय 2068 पनि आयो। एउटा यो गर्नुपर्छ नम्बर 1। 2, पावरमा दलित कम्युनिटीको रिप्रेजेन्टेसन नगराइकन म मुद्दा हल गर्छु भन्ने सोच हो भने त्यो this is wrong. 3 number कुरा भनेको त्यो पावर कसले निर्माण गर्छ भन्दा त्यसको इकोनोमीसँग फेरि लिङ्केज हुन्छ, त्यसले इकोनोमिक इम्पावरमेन्टमा। अर्को 4 नम्बर नलेज भन्ने बडो महत्त्वपूर्ण कुरा हो। नलेजमा छैन, नलेज चाहिँ उल्टापाल्टा निर्माण गरिएको छ भने यो दलितको मुक्ति हुँदैन। त्यसो भएको हुनाले त्यो नलेज पनि हामीसँग कतिपय लर्न गर्नुपर्नेछ, कति अनलर्न गर्नुपर्नेछ, कति रिलर्न गर्नुपर्नेछ, यो कुरालाई पनि हामीले जोड दिनुपर्छ। र फाइनल्ली त्यहाँ धेरै स्ट्राटेजी छन्, तर एउटा कुरा के हो भन्दाखेरि यो दलितसँग सम्बन्धित मुद्दा सामाजिक मुद्दा भएको हुनाले सोसाइटीमा रहेको सबै फोर्सेसहरू, चाहे त्यो दलित हुन्, चाहे जनजाति हुन्, आदिवासी हुन्, अल्पसङ्ख्यक हुन्, सीमान्तकृत, एलजिबिटिआइक्यू, मधेसी, युवा, यो सबैको एउटा कलेक्टिभ चिन्तन र त्यही ढङ्गको एक्सन प्लान बनाउँदाखेरि मात्रै यो अनटचेबिलिटीको मुद्दा हल हुन्छ। यो एक्लै एक्लै गरेर अथवा युवाले मात्रै गरेर, दलितले मात्रै गरेर यो मुद्दा हल हुँदैन। त्यो ढङ्गले हामी जान सक्ने हो भने I think it can be address, it should be address भन्ने लाग्छ मलाई।
यहाँहरू जस्तो मानवाधिकार कर्मी, सामाजिक न्याय चाहिँ अभियन्ताहरूले अलिक त्यो खालको अभियान नचलाएको हो कि भन्ने चाहिँ दलित समुदायको अधिकार कर्मीको गुनासो छ। के छ यो सवालमा?
होइन, यो तपाईँले भनेको एकदमै ठिक कुरा हो, तर यहाँ फेरि एउटा करेक्सन चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो जातको नाममा भन्नुपर्ने हुन्छ क्या हामीले। मेरो कुरा के छ, म खतिवडाको छोरो, तर म कुन कुन कोइरालाले कुन कुन दालहरूले कहाँ कहाँ अधिकार लिइरहेछन् यो सबै रेस्पोन्सिबिलिटी लिन चाहिँ म तयार छुइनँ। तर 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 हिस्टोरिकल्ली तपाईँको क्षेत्री बाहुन समुदायले चाहिँ राज्य निर्माण गरेरै एउटा समुदायलाई पछाडि बनाइसके पछाडि त्यसको समग्र रेस्पोन्सिबिलिटी चाहिँ हामी लिन तयार छौँ र लिनु पनि पर्छ एउटा।
छैन, तर भूमिकाको हिसाबले हो।
दोस्रो कुरा चाहिँ तपाईँले सोधेको प्रश्न कहाँ जोडिएको छ भन्दाखेरि केही तपाईँको चाहिँ गैर दलितहरूले चाहिँ आवाज चाहिँ उठाइ नै रहेका छन्, डिस्कोर्समा पनि छन् उनीहरू, केही केही आफूले गर्न सक्ने इनिसिएटिभ पनि गरिरहेका छन्, तर त्यो मुभमेन्टलाई अलि फराकिलो पनि बनाएको छैन र अर्को समुदाय जुन दलित कम्युनिटीले गरिरहेको आन्दोलन जुन छ त्यसले पनि त्यहाँ त्यति जोडिरहेको छैन। खालि हामीसँग पनि एउटा बुझाइ कस्तो छ भने ब्लक बुझाइ छ कि यो समुदाय हाम्रो अगेन्स्ट होला, यो समुदाय पक्षमा होला भन्ने जुन हाम्रो के अरे छलफलै नगरिकन जुन खालको हाम्रो एउटा अन्डरस्ट्यान्डिङ जुन बनाइरहेको छ नि त्यसले पनि समस्या बनाएको छ।
होला,
दोस्रो, तेस्रो मैले अघि पनि जोडेको छु, तपाईँले शैक्षिक हेर्नु सुरुदेखि पछि मास्टर डिग्रीसम्म त्यो अनटचेबिलिटी दलित अवस्था के हो, त्यो कहाँबाट आयो, किन त्यो समुदाय पछाडि पऱ्यो, त्यसलाई आरक्षण किन दिनु परेको होला, यो विषयमा हामीले पढाएको पनि छैन, बुझाएको पनि छैन।
ए
त्यसो भएको हुनाले त्यसैको परिणाम नै हो यो समाज अहिले त्यो मनोविज्ञान।
जुन मनोविज्ञान बनाएको छ, हिजो राज्यले कानुन बनाएर यो शिल्प कला सङ्गीत साहित्यका दलित समुदायलाई जुन अछुत बनायो नि, त्यसको क्षतिपूर्तिको मूल्य किन हिसाब किताब भएको छैन? त्यसपछि अब विशेष गरेर उहाँहरू जस्ता गैर दलित अलिक सचेत युवाहरूले चाल्नुपर्ने भूमिका मुख्य मुख्य, अब हामी कार्यक्रम लास्टतिर छौँ, टु the पोइन्टमा।
मैले चाहिँ दुई तिनवटा कुरा चाहिँ ध्यान दिउँ है। एउटा कुरा के छ भन्नुहुन्छ भने मलाई अहिले आएर के लाग्छ भन्नुहुन्छ भने अबदेखि 21 शताब्दीको मध्यतिर आइपुग्दाखेरि दलित समुदायका युवाहरू यही कुरालाई सहेर बस्ने लेभलमा छैनन्। दोस्रो कुरा के रहेछ भन्नुहुन्छ भने राज्य, राजनीतिक दल या कुनै पनि सरकारवालालाई हाम्रो समुदाय तपाईँको चाहिँ फियर हुनु पर्यो क्या, अथवा मतलब चाहिँ होइन यिनीहरूलाई अगाडि नबढाउँदा त हुन्न भन्ने खालको हामीले पनि एउटा चाहिँ सङ्गठित आवाज दिन सक्नु पर्यो।
एउटा
हाम्रो बिचमा सङ्गठित आवाजको अभाव छ। दोस्रो कुरा। अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब उहाँले जस्तो शिक्षाको कुरा यसलाई अलिकति चाहिँ नलेजमा ल्याएर आउने कुरा अथवा ज्ञानमा चाहिँ ज्ञान विकास गर्ने खालको कुराहरू चाहिँ राख्नुभयो, त्यो कुरामा हाम्रो सहमति नै हुने भयो, असहमति छैन। तर गैरदलित समुदायले चाहिँ म चारवटा कुरा चाहिँ क्लियरली यहाँलाई पोइन्टको रूपमा राख्न चाहन्छु।
अलि
नम्बर वानमा चाहिँ राजनीतिक दल मात्र होइन कि राज्यका सबै संयन्त्रहरूमा मोस्टली मेजोरिटी 90% भन्दा बढी तपाईँको चाहिँ गैरदलित समुदायकै साथीहरूको प्रतिनिधित्व छ। यसको मतलब उहाँहरूले हामीलाई चाहिँ दलित बना भने होइन कि, तर उहाँहरूले चाहिँ यो समुदायलाई क्षतिपूर्ति चाहिन्छ भन्ने कुरामा चाहिँ कानुनी हिसाबले अथवा निर्णयात्मक हिसाबले एउटा काम गरिदिनुपर्छ, नम्बर वान।
एकदम।
नम्बर टू, जस्तो मोस्टली हेर्दा के देखियो भन्दा धार्मिक हिसाबले पनि त हिन्दू धर्ममा बढी देखियो नि त। अब के गर्ने के, हामी पनि कतै न कतै हिन्दू धर्मभित्रै जन्मेको हो। यही हिन्दू धर्मका पुजारीहरू अथवा चाहिँ ठुला मान्छेहरू भन्ने अथवा जे चलाउने प्रवचन गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि क्लियरली के कुरा चाहिँ स्टार्ट गर्नु पर्यो भन्दाखेरि होइन है साथीहरू, हामीले गरेको कल्चर स्टार्ट गर्दा चाहिँ राम्रै तरिकाले गरेका थियौँ, तर यसको रिजल्ट चाहिँ अलिकति गडबड आयो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा उहाँहरू आउनुपर्छ।
कम
तेस्रो कुरा के हुनुपर्छ भने राज्यले सर यो चाहिँ तपाईँको कानुनमा मात्र राखेर चाहिँ हुँदैन है, बजेटले, तपाईँको कार्यक्रमले, एक्टिभिटीले 761वटै निकायमा चाहिँ काम गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको मिडिया। म हजुरलाई पनि यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु, मलाई थाहा छैन, म यहाँ पहिलो अवसर दिनुभयो, मलाई चाहिँ खुसी लाग्यो। नेपालभरिका मिडिया हाउसहरूलाई म यहीँबाट अनुरोध के गर्न चाहन्छु भन्दा उहाँहरूले फ्री, नो मनी फ्री चाहिँ के गर्नुपर्छ भन्दा दलित तथा उत्पीडित सीमान्तकृत समुदायको लागि चाहिँ तपाईँको डेडिकेटेड कार्यक्रम गर्नुपर्छ।
थ्री
यो कतैबाट कार्यक्रम फन्डिङ आउला, स्पोन्सर आउला भनेर होइन कि उहाँहरूको त्यो सिएसआर हो, उहाँहरूको त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो, त्यो अन्तर्गत काम गर्नुपर्छ। यसरी गर्न सकियो भने अहिले चाहिँ विद्यालयमा एकाडेमिया सेक्टरमा हाम्रो अलिक भूमिका छैन। हामी तपाईँको चाहिँ अब चाहिँ गैर दलित युवाहरू र दलित युवाहरूको साझा, उहाँले अगाडि भन्नुभयो एउटा शब्द, गजबको राम्रो शब्द भन्नुभयो, मल्टी स्टेक होल्डर कोलाबोरेसन अथवा तपाईँको चाहिँ बहुसरकारवालाको चाहिँ सहकार्य साझेदारीमा चाहिँ हामीले काम गर्नुपर्छ।
मैले
र सँगसँगै फाइनली फेरि यहाँलाई जोड्न चाहन्छु, नेपालमा काम गर्ने 200 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, तपाईँको चाहिँ बाइलेटरल अर्गनाइजेसनहरू, मल्टिनेसनल अर्गनाइजेसनहरूले चाहिँ तपाईँको दलितका लागि काम लेखा होला कहीँ कहीँ प्रपोजलमा, कहीँ डकुमेन्टमा, रिपोर्टमा लेखा होला, तर के गरे, कसको जीवनमा तार्किक तपाईँको चाहिँ रूपान्तरण ल्याउन सके भन्ने खालको कुरामा चाहिँ यसमा चाहिँ हामीले खोजीनीति गर्नै पर्छ। म यही मार्फत सबै 42 लाखभन्दा बढी तपाईँको दलित समुदाय अथवा गैर दलित समुदायलाई अनुरोध गर्न चाहन्छु।
ल ठिक। लास्टमा दुवैजनालाई साथ एकदम एक एक मिनटमा दिनु होला। यो काठमाडौँ घोषणापत्रमा जुन दलित सम्बन्धी जुन छ होइन, युपिआर, अर्को समस्या यो युपिआर रिकमेन्डेसन छ, त्यो कार्यान्वयन भइरहेको छैन। त्यो कार्यान्वयन गर्नलाई अब यहाँहरू दुवैजनाको भूमिका के हुन्छ अब खतिवडाजीबाट?
छैन।
एकदमै। अब म महाबेलाको म पहिला संयोजक पनि भएको, त्यो बेला अनि घोषणापत्र हुन्थ्यो, अहिले पनि आइरहेछ।
हो, संयोजक भावना हो।
यो सुरुदेखि नै अलिकति बढी यो घोषणापत्र चाहिँ जस्ट फर घोषणापत्र भइरहेछ।
यसलाई
त्यसो भएको हुनाले यसलाई पहिलो कुरा चाहिँ त्यो घोषणापत्रमा उल्लेख गरिएको विषयमा थप तपाईँको चाहिँ छलफल क्रिटिकली हुनुपर्छ। एक त्यो केही कार्ययोजना पनि बनाएको छ, तर त्यसलाई अझै थप मजबुत बनाउनलाई कार्ययोजना पनि ल्याउनु पर्छ।
हुनुपर्छ एक।
दुई। तिन नम्बर त्यसको कार्यान्वयन गर्न गराउनका लागि निरन्तर सङ्घर्षका कार्यक्रमहरू, खालि यो टिपिकल कार्यशाला गर्छु, एउटा वर्कसप गर्छु, यो गर्छु मात्र होइन कि निरन्तर सडकबाट सङ्घर्ष पनि गरिराख्नु पर्यो र सम्बन्धित निकाय जो हो त्यसलाई त्यो कार्यान्वयन गर्न गराउनका लागि दबाब पनि सिर्जना गरिराख्नुपर्छ।
गरेर हुँदैन।
यसको अनुगमन पनि निरन्तर भइराख्नु पर्यो र यसलाई चाहिँ फाइनल्ली यसलाई एउटा चाहिँ कुनै एनजिओको अथवा कुनै प्रोजेक्टको एङ्गलबाट भन्दा पनि यसलाई एउटा सोसल मुभमेन्टको
होइन कि
मुभमेन्ट।
रूपमा लिएर सोसाइटीमा रहेको सबै फोर्सेसहरूलाई एउटै ठाउँमा प्लेटफर्ममा आउन सक्ने किसिमको वातावरण बनाइयो भने यो घोषणापत्रको उपादेयता हुन्छ,
सो
हुन्छ।
नत्र नै घोषणापत्र जस्ट फर घोषणापत्र मात्र हुन्छ भन्ने लाग्छ।
घोषणापत्र हुन्छ। अर्को यहाँले यहाँ थप
मैले यसमै अलिकति चाहिँ सरकोमा जोड्न चाहन्छु। जस्तो हामीले 7वटा एक्सन प्लान बनाएको छौँ, 7वटा कार्ययोजना छ अहिलेको घोषणापत्रभित्र। त्यसमा चाहिँ हामीले वास्तवमा संयोजकज्यू, अब उहाँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, वास्तवमा पहिलाको संयोजक भन्नाले सल्लाहकार पनि हुनुहुन्छ।
हुन्छ।
मैले सबै मानवाधिकार कर्मी सर म्याडमहरूसँग हाम्रो एकदम क्लियरली कुरा के भएको छ भन्दाखेरि चाहिँ नम्बर 1, अब हामीले एउटा प्रेस रिलिज गर्ने, नेपालको सबै मूल प्रवाहमा रहेका मूलधारमा रहेका जबको मिडियालाई ल्याएर एउटा चाहिँ प्रेस रिलिज गर्ने नम्बर 1। नम्बर 2, अन्तर्राष्ट्रिय गैर संस्थाको सङ्गठन छ एआइएन भन्ने, एआइएनको तपाईँको अध्यक्षसहित टिमलाई राखेर चाहिँ हामीले यो काम गरेका छौँ। अब तपाईँहरूले चाहिँ सीमान्तकृत समुदायको मानवाधिकारलाई कसरी प्रोटेक्सन गर्ने के गर्नुहुन्छ, दोस्रो कुरा। तेस्रो कुरा हामी के गर्छौँ भने एउटा डेलिगेसन पेपर बनाउँदैछौँ। हामी सबै तपाईँको आयोगहरू, राष्ट्रिय मानवाधिकार आयोग लगायत सबै आयोगहरू र तपाईँको नेपाल सरकारको चाहिँ ल इन्फोर्समेन्ट एजेन्सीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नुहोस् है सीमान्तकृत समुदायको मानवाधिकार यस्तो भनेर हामी त त्यहाँ डेलिगेसन जाँदैछौँ।
अच्छा,
अहिले चाहिँ युथ एडभोकेसी नेपालले आफै पनि के गर्दैछ भन्दा चाहिँ युथको पर्सपेक्टिभमा चाहिँ तपाईँको चाहिँ यो युपिआरको चाहिँ हामीले चाहिँ रिकमेन्डेसन कसरी गर्ने भन्ने पनि गर्दै हुनुहुन्छ क्या। त्यस कारणले मेरो अहिले सबै सरकारहरूलाई फेरि पनि म जोरदारको साथ भन्न चाहन्छु, इन्टरसेक्सनालिटी अथवा अन्तर्विच्छेदन।
ए ठिक छ। इन्टरसेक्सन
अब युवाभित्र पनि को, दलितभित्रको पनि को, महिलाभित्रको पनि को, जनजातिभित्र पनि को भन्ने कुराको खोजीनीति भएन भने हामीले तपाईँको चाहिँ राम्रोसँग काम गर्न सक्दैनौँ।
को महिलाभित्र पनि को हो ए सक्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामी यसमा चाहिँ अलिकति पोइन्ट वाइज जानुपर्छ र यसको लागि चाहिँ फेरि हजुरहरूकै साथ चाहिन्छ।
जहाँ दलितमाथि विभेद हुन्छ, छुवाछुत हुन्छ, त्यसको विरुद्ध नरेन्द्र खतिवडा उपस्थित हुन्छ, निर्णायक भूमिका खेल्छ हो। हामी आशा गरौँ
अब पहिलो कुरा त म विगत 15 वर्षदेखि यो कुनै न कुनै पक्षबाट अनटचेबिलिटीको विरुद्धमा म लागि नै राखेको छु र अहिले पनि मैले आफ्नो गर्ने त मैले गरेको छु, थप गर्नुपर्ने त स्वाभाविक म के ठान्दछु भने म एउटा मानव भएको नाताले, सामाजिक न्यायप्रति प्रतिबद्ध हुनुको नाताले अनटचेबिलिटी हुँदै गर्दाखेरि मैले त्यसलाई नजरअन्दाज गर्नु भनेको म चाहिँ कुनै जस्टिसप्रति कमिटेड होइन भन्ने अर्थ पनि लाग्छ र त्यसो गर्न हुँदैन, म मात्र गर्दिनँ होइन कि अरूलाई पनि फेरि मेरो कुरा चाहिँ के छ भने यो व्यक्तिले मात्र हल गर्ने विषय नभएर यो समग्र क्याम्पेन गर्नलाई हिजो पनि म लागेको थिएँ, अहिले पनि लागिरहेको छु र आगामी दिनमा पनि लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
आउने दिनमा हुन अब आजको छलफल हुने छ। होइन, यो हुँदैन हुँदैन यहाँको ठिक छ, ठिक छ,
र सँगसँगै नेपाल टेलिभिजनले जुन हाम्रो कुरा राख्ने अवसर दिएकोमा म नेपाल टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु।
चाहन्छु। हवस्, अच्छा
अन्तिममा एउटा भन्ने के छुटेछ भन्दाखेरि चाहिँ नि, दलित उत्पीडित र सीमान्तकृत समुदायको तपाईँको पक्षमा बनाउनु पर्ने कानुनहरू अझै पनि थुप्रै बाँकी छन्।
बनाएको छन्
त्यस कारणले त्यसको तत्काल तपाईँको चाहिँ अहिले चाहिँ अब यो कानुन पनि अब 3 महिनाभित्र बनाइसक्ने भने एउटा समिति पनि बनेको छ होइन।
संशोधनको।
दलितसँग सम्बन्धित बन्ने विशेष गरी धारा 40 अन्तर्गत बन्ने कानुनहरूको लागि हाम्रो पार्लियामेन्टेरियनहरू जो अथवा सांसदहरू जो हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि दलितप्रतिको सोझो गर्नको लागि चाहिँ उहाँहरूले त्यहाँ चाहिँ पहलकदमी गर्नुपर्ने हुन्छ। जातीय छुवाछुत र भेदभावको मुद्दा हामी सबैको मुद्दा हो, हामी सबै लाग्नुपर्छ, आजै लाग्नुपर्छ, अहिले लाग्नुपर्छ भन्ने कुरा सन्देश चाहिँ हजुर मार्फत सबैलाई दिन चाहन्छु र हजुर लगायत यो टिम र नेपाल टेलिभिजनप्रति म पनि हार्दिक रूपमा आभार प्रकट गर्न चाहन्छु।
अहिले लाग्नुपर्छ।
धन्यवाद।
आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हाम्रो तर्फबाट पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरी हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।